आइतबारबाट राजधानीको भृकुटी मण्डपमा सुरु भएको तेस्रो संस्करणको बैंकिङ, बीमा र पुँजी बजार प्रदर्शनीको उद्घाटन गर्दै नेपाल राष्ट्र बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले नेपालको बैंक तथा वित्तीय क्षेत्रमा पैसाको महत्त्व नबुझेका गलत सोच भएका प्रतिनिधिहरू रहेको बताउनु भएको छ। वित्तीय जागरण अभिवृद्धि गर्ने कार्यक्रमहरू बैंक तथा वित्तीय क्षेत्रहरूले सहभागी हुन चासो नदेखाएको भन्दै गभर्नर नेपालले पैसाको महत्त्व नबुझेको गलत सोच भएका व्यक्तिहरू रहेको बताउनु भएको हो। बैंकिङ एक्सपो सुरु भएको 3 वर्षमा यसको प्रभावकारिता बैंक तथा वित्तीय क्षेत्रमा न्यून रहेको बताउनुभयो। यस क्षेत्रमा अत्यन्तै पढेलेखेका व्यक्तिहरू काम गर्छन्, तर कसरी पैसा कमाउने, पैसाको सदुपयोग कसरी गर्ने र मान्छेलाई कसरी धनी बनाउने भन्ने विषयमा भएको कार्यक्रममा उनीहरूको सहभागी न्यून हुँदा यो क्षेत्रमा नै गलत मान्छे पुगेका छन्।
एउटा स्पेस हो, मिडिया इन्टरनेसनलले एउटा स्पेस बनाएको छ, जुन स्पेसमा आग्रह गरेको छ, स्पेसको लागि सहयोग नेपाल राष्ट्र बैंक, बिमा समिति, धितोपत्र बोर्ड लगायत बैंक वित्तीय संस्थाले गरिदिएका छन्। मध्यस्थकर्ताहरू हुन् यिनीहरू। पैसा कमाउनु त तपाईँहरू हो, भोलि धनी हुने तपाईँहरू। धनी हुने उपाय, पैसा कसरी कमाउने, पैसा कसरी सुरक्षित राख्ने, भविष्यलाई कसरी सुरक्षित राख्ने भन्ने एउटै थलोमा यहाँ यत्रो गर्दा कसैलाई रहर लाग्दैन भने के लाग्छ त? कहाँबाट समृद्धि नेपाल र सुखी नेपाली कसरी हुन सक्छ?
नेपालमा बैंकिङ एक्सपो सन् 2017 देखि सुरु भएको हो। हाल काठमाडौँको भृकुटी मण्डपमा तेस्रो बैंकिङ एक्सपो 2019 सञ्चालन भइरहेको छ। सो एक्सपोको पहिलो संस्करणमा 40वटा, दोस्रोमा 42वटा बैंक तथा वित्तीय संस्थाहरूको सहभागिता थियो भने तेस्रो संस्करणमा 48वटा बैंक तथा वित्तीय संस्थाहरूको सहभागिता रहेको छ। नेपालमा 200 भन्दा बढी बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीहरू सञ्चालनमा छन्। बैंकहरूले हालसम्म 35 खर्ब रुपियाँ निक्षेप सङ्कलन गरी 14,000 ऋणीलाई 34 खर्ब रुपियाँ कर्जा प्रवाह गरेका छन्। गभर्नर नेपालले बैंक तथा वित्तीय संस्थाहरू व्यवसायमुखी भन्दा पनि सेवामुखी बढी हुनुपर्ने बताउँदै बैंकिङ क्षेत्र, बीमा क्षेत्र र पुँजी बजार क्षेत्रमा सर्वसाधारणमा वित्तीय पहुँच बढाउने कार्यक्रमहरूमा आगामी दिनमा झारो टार्ने प्रकारको सहभागिता भन्दा बृहत रूपमा सहभागी हुन निर्देशन दिनुभएको छ। पैसाको सही सदुपयोग कसरी गर्ने भन्ने सम्बन्धित निकायहरू सर्वसाधारणमा बुझाउन नसक्दा नेपालीहरू गरिबीको रेखामुनि परेको उहाँको भनाइ छ।
आर्थिक क्रियाकलाप बढ्छ। बैंक र वित्तीय संस्था आज 753 ठाउँमा गइसक्नु पर्नेमा केही कारणले गर्दा नगएर 741 ठाउँमा पुगिसक्यो। त्यहाँ पुग्नु मतलब त्यहाँ पैसा पुगेको हो, घर घरमा पैसा पुग्यो, उपयोग गर्दैन, टाउकोले टेकेर अहिले पनि मरुभूमिकै देश जान खोज्छन्, दुःख पाउँछन्, मलेसियै जान खोज्छन्, अब के अरे यो अर्को दक्षिण कोरियै जान खोज्छन्, रातभरका 3 रात 4 रात लाइन बसेर लाठीचार्ज गरेर पठाउनुपर्छ। त्यहाँ राम्रो काम गर्नु हो र नराम्रो काम गर्नु, अर्का देश बनाउन, अनि मेरो देश विकास भएन भनेर हुन्छ। हामीले आफैबाट सुरु गर्नुपर्छ।
सो कार्यक्रममा नेपाल बैंकर सङ्घ, डेभलपमेन्ट बैंकर सङ्घ र लघुवित्त बैंकर सङ्घका प्रतिनिधिहरूले बैंकिङ एक्सपोले वित्तीय पहुँच विस्तारमा ठूलो मद्दत गरेको र सबैले आफ्नो क्षेत्रबाट यसका लागि सहयोग गर्ने बताएका थिए। यस्तै कार्यक्रममा धितोपत्र बोर्ड, बीमा समिति, नेपाल बैंकर सङ्घ, डेभलपमेन्ट बैंकर सङ्घ, लघुवित्त बैंकर सङ्घ लगायत विभिन्न बैंक, बीमा कम्पनी तथा लघुवित्त कम्पनीका प्रतिनिधिहरूको सहभागिता रहेको छ। एक्सपो मङ्सिर 2 गते सोमबारसम्म सञ्चालन हुनेछ।